आजको जनता जान्न चाहन्छन्का लागि हामीले जेनजी आन्दोलन घटना जाँचबुझ आयोगका प्रवक्ता विज्ञान राज शर्मासँग कुराकानी गर्दैछौँ। जेनजी आन्दोलन घटना जाँचबुझ आयोगको काम कारबाही कहाँ पुगिरहेछ, के भइरहेछ बताइदिनुहोस् न।
प्रतिवेदन लेख्दैछौँ, मूल्याङ्कन गर्दैछौँ, सबै चिजको अन्तिम अन्तिम चरणमा छ।
अनुसन्धानको पाटो सकिएको हो?
अनुसन्धान पनि छ, केही बाँकी छ।
कहिलेसम्म यो अनुसन्धानको पाटो सकिएला र तपाईँहरूको काम सकिएला?
अब यो केही समय थपिन्छ होला सरकारले, त्यसपछि समयभित्र टुङ्ग्याउँछौँ हामी।
यसको अर्थ अब जाँचबुझ आयोगको फेरि म्याद थप्नुपर्ने अवस्था हो।
समय त आज सक्यो नि, थपिहाल्छ नि सरकारले।
कति समय जति तपाईँहरूलाई आवश्यक हो?
करिब 15-20 दिन होला।
अहिलेसम्म कतिजनासँग तपाईँहरूले बयान लिनुभयो?
भयो 160-70 जना।
यो बयान पछाडि अहिले प्रतिवेदन लेखनमा पुग्नु भएको छ। अहिलेसम्म प्रक्रियामा अगाडि बढ्दै गर्दा कतिजनालाई चाहिँ तपाईँहरूले अनुसन्धानको पाटोमा ल्याउनु भयो, कतिजनालाई फोन सम्पर्कको माध्यमबाट लिनुभयो अथवा कसरी अनुसन्धान गर्नुभयो बताइदिनुहोस् न।
कसरी अनुसन्धान गर्यो भने त मलाई भन्दिनँ, हामीले सबैसँग सम्पर्क गऱ्यौँ।
यसको अर्थ तपाईँहरूले हाई प्रोफाइलदेखि लिएर तल्लो तहका सम्मलाई अगाडि बढ्दै गर्दा यी बिचमा आएका बाधा व्यवधानहरूमा चाहिँ के कसरी अगाडि बढ्नुभयो, अध्ययन अनुसन्धानको पाटोलाई के कसरी सहजीकरण भयो?
होइन, केही छैन, हामीले आफ्नो स्मुथली आफ्नो काम गऱ्यौँ। जुन फोकस छ हामीलाई दिएको जिम्मेवारी हो त्यो अनुसार पुरा गऱ्यौँ। केही अप्ठ्याराहरू भयो होला नि, तर त्यो सहज भयो, पछि मिल्दै गयो, सबैको सहयोग भयो।
अबको 15 दिनभित्र तपाईँहरूले प्रतिवेदन लेखन सकिन्छ कि प्रतिवेदन लेखन सकिसकेपछि त्यसको कति समयमा सरकारलाई प्रतिवेदन हस्तान्तरण हुन्छ?
सकिन्छ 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 सकिन्छ। अनि हामीले 15-20 दिनभित्र पेस गर्छौँ सरकार।
यो प्रतिवेदन यो जेनजी आन्दोलन घटना मात्रै यो भएको भनेको छ अथवा दोषीहरू पनि किटान गरेको छ, के कसरी अगाडि बढेको छ?
होइन, यसमा कसको के गल्ती भन्ने कुरा पनि देखाउँछौँ हामी।
यो अनुसन्धानमा आउँदै गर्दा निजी क्षेत्र अथवा भनौँ सरकारी संयन्त्रहरूका गल्ती कमजोरीहरू बढी औल्याउनु भयो अथवा सर्वसाधारणका तहबाट, निजी क्षेत्रका तहबाट?
अब यो त अनुसन्धान पछि प्रतिवेदन आएपछि तपाईँले थाहा पाउनुहुन्छ।
यसको न्याय निरूपणको पाटो कस्तो हुन्छ, कसरी जान्छ?
कानुन बमोजिम हुन्छ एकदम। जसले गलत गरेछ उसलाई कारवाही हुन्छ, जसले गल्ती गरेको छैन उसलाई कारवाही हुँदैन।
जेनजी आन्दोलन आन्दोलन रहेछ कि उक्साहट रहेछ?
अब यो प्रदर्शन आन्दोलन भनेको छ, अब यसमा कसैले उस्काएको भन्ने कुराहरू पनि काहीँ केही आयो भने त्यो अनुसारले लेखिन्छ होला।
अहिलेसम्म जे होस् अनुसन्धानको पाटो अगाडि बढाउँदै गर्दा त्यति धेरै बाधा व्यवधानहरू चाहिँ देखिएनन्, सहजता।
छैन छैन छैन, अलिअलि त आइरहन्छ, खास छैन, ठिक छ,
सरकारी संयन्त्रको सहयोग कस्तो रह्यो?
एकदम राम्रो,
बयानमा संलग्नहरूको
सबको राम्रो।
पूरक बयान लिने क्रम चाहिँ कतिजनासँग गर्नुभयो?
होइन, त्यो आवश्यकता अनुसार जतिको आवश्यकता अनुसार थियो त्यो अनुसार लियौँ हामीले,
यसको अर्थ हाई प्रोफाइलहरू भनौँ, उच्चपदस्थ व्यक्तिहरूको चाहिँ पूरक बयानको क्रम पनि भयो।
भयो,
अब यसमा तपाईँहरूले देखेको चुनौती के छ?
के पनि छैन। अब
अनुसन्धानको पाटोमा चुनौतीहरू केही छैन, अनुसन्धानको पाटो चाहिँ अब चुनौतीपूर्ण सबै पार गर्नुभयो।
पार गऱ्यो, अब अगाडि प्रतिवेदन दिने हो।
यो प्रतिवेदन कार्यान्वयन हुनेमा तपाईँहरू के देख्नुहुन्छ, कतिको च्यालेन्जिङ देख्नुहुन्छ? सरकारले कार्यान्वयन गर्न सक्ला अथवा विगतका जस्ता होलान्?
मलाई विश्वास छ सरकार जो सरकार भयो नि यसलाई कार्यान्वयन गर्छ।
सहज रूपमा कार्यान्वयन गरेर अगाडि बढाउनका लागि चाहिँ तपाईँहरूको सुझाव के रहन्छ सरकारका लागि?
अनि कार्यान्वयन गर्नेलाई सुझाव त के हो, हामीले दिन्छौँ। कार्यान्वयन गर्ने काम चाहिँ सरकारको, सरकारले गर्छ।
गम्भीर प्रकृतिका घटनाहरू कतिको धेरै छन् यसमा अथवा कम छन् अथवा सामान्य छ?
त्यो त सबैलाई थाहा छ नि। 23 र 24 को घटना गम्भीर कति भयो, कम गम्भीर कति भयो, सामान्य कति भयो भन्ने त छर्लङ्ग छ नि।
यसको अर्थ जे होस् गम्भीर प्रकृतिका घटनाहरू बढी भएकाले चाहिँ अनुसन्धान लम्बिएको हो।
सरकारले त्यही महसुस गरेर त आयोग बनायो होला नि त।
होइन, तपाईँहरूलाई निर्धारित समयमा अनुसन्धान सक्नलाई चाहिँ सुरुवातमा किन बाधा भयो? यो बिचमा चाहिँ अलिकति अनुसन्धानमा अल्लमल्ल भयो भन्ने पनि टिप्पणी हुन्छ नि।
हल्लमल्ल भने मतलब हेर्नुहोस्, अनुसन्धान भनेको चिज समय लाग्छ। अब कसैले कोहीले सुरुमा केही चिजहरू दिनुपर्ने दिएनन्, त्यसले गर्दा अलिक समय लागेको। अनुसन्धान गर्दा यस्ता कुराहरू आउँछ।
अनुसन्धानको पाटो सबैभन्दा सुरुमा प्राथमिकतामा तपाईँहरूकोमा के रह्यो?
कसले कसरी काम गर्यो, के गर्यो भन्ने कुरामा केन्द्रित रह्यौँ हामी।
यसको अर्थ जे होस् भदौ 23लाई नै प्राथमिकतामा राख्नुभयो अथवा 24लाई प्राथमिकता राख्नुभयो सुरुमा?
दुईटैलाई बराबरी।
यसबाट तपाईँहरूले के देख्नुहुन्छ समग्रमा? अब यो घटना अथवा तपाईँहरूले प्रतिवेदन त बनाउँदै हुनुहुन्छ, लेखनको काम जारी नै छ, यसले चाहिँ अब के सन्देश गर्यो? नेपालमा परिवर्तन सङ्केत गर्यो अथवा समस्यालाई सङ्केत गर्यो?
अब हामी त छानबिन गर्ने, हेर्नुहोस् फ्याक्ट फाइन्डिङ हो, केही चिज फ्याक्ट फाइन्डिङ गर्नेतिर लाग्यो अब हामी। अब इन्भेस्टिगेसन भने यो हामीले फ्याक्ट फाइन्डिङ गरेको बेसिसमा बसेर इन्भेस्टिगेसन हुन्छ। त्यसकारण हामीले चाहिँ के यथार्थ के हो भए हो त्यो कुरा निकाल्ने प्रयास गऱ्यौँ, त्यति हो।
जे होस् तपाईँहरू विश्वस्त हुनुहुन्छ जेनजी आन्दोलन पछिको घटनाहरू जाँचबुझ आयोगले अहिले प्रतिवेदन लेख्दै गर्दा, घटना अनुसन्धान गर्दै गर्दा त्यहाँबाट पहिचानहरू पूर्ण रूपमा पहिचान भए, समस्याहरू ती कार्यान्वयनमा र न्याय निरूपणको पाटोमा जानेमा तपाईँहरू विश्वस्त हुनुहुन्छ?
पूर्ण रूपले सबै पहिचान भयो भन्ने कुरामा म तपाईँहरूलाई त्यो 100% भन्दिनँ। अब यो भने एउटा सानो चोरी केस पत्ता लगाउनु त 2 वर्ष लाग्छ कहिलेकाहीँ। यो 2 दिनको घटनालाई धेरै अझै पनि यसलाई व्यापक रूपले सरकारले ध्यान दिनुपर्छ। यो विषयमा हामीले एउटा आधार तयार गरिदिन्छौँ।
यसको अर्थ के अनुसन्धान अझै लम्बिन सक्छ? यो दोस्रो पटकको समयमा पनि सम्भव हुन सक्दैन।
यो अनुसन्धानै होइन नि, हाम्रो त छानबिन हो। छानबिन र अनुसन्धान फरक छ। अनुसन्धान राज्यले गर्छ, अब राज्यको संयन्त्रले गर्छ, पुलिसले गर्छ, टिआइबीले गर्छ, बुझ्नु भएन?
जे होस्, त्यसो भएदेखि अनुसार अहिले तपाईँहरूले गरेको छानबिनले जे होस् एउटा समस्या पहिचान चाहिँ गर्यो
त्यति हो। समस्या पहिचान गर्यो, त्यसमा समस्या पहिचानमा समस्या को कोबाट उत्पन्न भयो, कसले राम्रो काम गरे कसले गरेनन् भन्ने कुराहरू केही न केही हिसाबले निस्किन्छ।
कि यो अब दोस्रो पटक थपिएको समयमा पनि अनुसन्धान यो समयले अझै लिन्छ, यसले पनि पुग्दैन
अब काम गर्दै जाउँ, तर पुग्नुपर्छ यसले।
भनेको अबको जे होस् 2 हप्ता जतिमा तपाईँहरूले सबै काम सकाउनुहुन्छ।
3 हप्ता
चुनावभन्दा पहिला नै तपाईँहरूले प्रतिवेदन बुझाउने तयारीमा हुनुहुन्छ।
एकदम।
ल, हस्, समय र कुराकानीका लागि धेरै धेरै धन्यवाद छ।
यो हो नेपाली रेडियो